कस्तो बाङ्गो टाँस्यो कि मेरो बाङ्गो भयो।
निकायका साथीहरू, यहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध
त्यसलाई त्यो सिएलाई त्यसरी भकास नभए हुँदो रहेछ। कुनबाट भने कुन नगरपालिका?
गरेँ। त्यसै गरी यस वडामा निर्वाचन।
अत्यन्त समसामयिक हो, उचित हो। नेपालको संविधान अनुसार पनि यो चाहिँ संवैधानिक बाध्यता अनुसार पनि हामीले गर्नुपर्ने छ। किनभने कोभिडको बेलामा सबै ठाउँमा चाहिँ कोभिड फैलिएको बेला किन गर्यो भन्ने पनि मान्छेलाई प्रायः होला, तर कोभिडको बावजुद पनि गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले चाहिँ हामीले यो चाहिँ 18 गतेको महाधिवेशन सुरु गर्नु एकदम बाध्यता छ पार्टी। त्यसैले चाहिँ सबै साथीभाइहरूलाई उत्साहका साथ, तर कोभिडको जो प्रोटोकल छ, कोभिडको डिस्ट्यान्सिङ, कडा बस्ने सबै कुरा चाहिँ सोसियल नियम बनाएर सबै चाहिँ यसमा उत्साहका साथ भाग लिनुहोला। यो पार्टीलाई सशक्त पार्टी बनाएर आगामी निर्वाचनमा ठुलो बहुमत प्राप्त गर्न सक्ने पार्टी बनाउनु छ। त्यसैले अहिलेको बेला सबै आफ्ना पार्टीका सबै साथीहरूलाई सहभागी गराएर आफ्ना केही होलान् कि आफ्नो के अरे मनोमालिन्य होला, असहमति होला, त्यो सबै जितेर सबलाई सहमति गराएर भर्सक भर्सक सबै साथीहरूले सर्वसम्मत किसिमले आफ्नो काम गर्नुहोला साथीहरू। त्यसै कुरा निकै नै मान्छेले गर्नुहोला र हाम्रो पार्टीलाई एकताबद्ध बनाएर यो पार्टी देशको आएको एउटा चुनौती छ, त्यो चुनौतीको सामना गर्ने पार्टी बनाउनु होला। र हाम्रो देशमा नेपाल एउटा प्रजातन्त्र, 7 ल्याएको प्रजातन्त्र हो, त्यसको अझै त्यसमा चाहिँ सङ्कट आउन सक्छ, प्रजातन्त्रलाई कमजोर गर्ने तत्त्व लाग्न सक्छ। त्यसै कारण प्रजातन्त्रलाई सुदृढ गर्नका लागि पनि यो पार्टीलाई बलियो बनाउनु पर्छ। यसमा सबै साथीहरू लाग्नु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै समय लिन चाहन्न। अहिले यहाँ महेश बस्नेतजीले चुनाव विजयी भयो।